सोधेको क्वेसनको सोल्युसन गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीले 2079मा सोधिएको क्वेसनको सोल्युसन गर्नेछौँ। ल, योबाट जहिले पनि लगातार 7 मार्क्सको क्वेसन सोधिराख्छ कि त्यति गाह्रो मान्नुपर्ने चाहिँ केही छैन, सजिलो छ। जुन हामीले त्यो हुन्छ नि बिजनेसको क्वेसनहरू सोल्युसन गर्दै गर्दा जुन त्यो कन्सेप्ट लिएका हुन्छौँ नि, जुन फर्मेटमा आधारित रहेर हामीले क्वेसनहरू सोल्युसन गर्छौँ नि, ठ्याक्कै त्यही फर्मेटको त्यो कन्सेप्टहरू ल्याएर यहाँ युज गर्ने भने चाहिँ यो मजाले गर्न सकिन्छ। ल हेरौँ है त हाम्रो क्वेसनमा के भनेको छ भन्दा following are the profit and loss position of the firm of the previous income year भनेको के। यो जहिले पनि हामीले क्वेसन पढ्नुपर्ने हुन्छ। ल, यहाँ यदि म्यानुफ्याक्चर कम्पनी भन्छ कि यहाँ कहिले म्यानुफ्याक्चर कम्पनी अथवा इन्डस्ट्री भन्यो भने चाहिँ हामीले म्यानुफ्याक्चरको त्यो हुन्छ नि डिप्रिसिएसन अनि पछि अर्को डोनेसन हुन्छ नि, स्पेसलवाला डोनेसन भयो भने त्यो तरिकाले गर्नुपर्ने हुन्छ कि। फेरि अहिले हामीलाई यतिकै अब फर्म मात्र फिल्म मात्र भन्यो नि त, त्यही भएर हामीले यो नर्मल्ली जानुपर्ने हुन्छ। के भनेको छ त अब भन्दा सबै इयरमा हामीलाई प्रफिटहरू दिएको रहेछ, यसमा चाहिँ लस भएको रहेछ। ल, त्यसै गरी अब हाम्रो एडिसनल इन्फर्मेसनमा के भनेको छ भन्दाखेरि it revealed that profit of the ninth year was derived before deducting research and development and donation RS कति भन्यो यहाँ 1,32,500 एन्ड RS 50,000 भन्यो कि। अब हामीलाई यो के भनेको भन्दाखेरि बिफोर डिडक्टिङ भन्ने शब्द यहाँ युज गरिसक्यो भन्दाखेरि हामीलाई यो छ नि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट अनि पछि डोनेसन नकाट्दै हाम्रो यो प्रफिटहरू क्यालकुलेसन गरिएको रहेछ भन्यो कि। त्यसो भनेपछि त अब हामीले जहिले पनि यो लस घटाइसकेपछि बल्ल हो नि त हामीले यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट त्यसै गरी डोनेसनहरू घटाउन पाउने भनेको त नघटाइकन जो हामीले यो क्यालकुलेसन गर्ने भनेको त यो सही छ। ल, हामीले यसलाई माथि लगेर यहाँ एड गर्नु पर्थ्यौँ नि, हो यहाँ एड गर्थ्यौँ नि हामीले, यो एड केही पनि गर्न परेन। ल, बिफोर भनेपछि एड गर्न परेन, अथवा आफ्टर डिडक्टिङ भनेको भए चाहिँ हामीले एड गर्थ्यौँ ल गएर। त्यसै गरी अर्को के भनेको छ भन्दाखेरि the company had unabsorbed loss of first year, second year, third year and fourth year RS 6,75,000, त्यसै गरी फेरि 50,000 र 25,000। हाम्रो छ नि जुन फर्स्ट इयर, सेकेन्ड इयर, त्यसै गरी थर्ड इयरको यिनीहरूको लस भएको रहेछ अरे, यो अनअब्जर्भ लस रहेछ अरे कि हामीले पहिला एडजस्ट गरिएको छैन भनेपछि अब यो लसहरूलाई हामीले एडजस्ट गर्नु पर्यो। यो छ नि यो माथिको before deducting research development cost donation भन्यो भनेपछि यहाँ माथि लगेर हामीले यहाँ एड गर्नु परेन, तर हामीले त्यो तल नियम अनुसार चाहिँ घटाउनु पर्ने हुन्छ। ल, अब यसको हामीलाई कुनै पनि लस दिएको छैन, यसमा लगेर माथि छ नि अरू यहाँ एड गर्नुपर्ने लेस गर्नुपर्ने कुनै पनि इन्फर्मेसन दिएको छैन भनेपछि हाम्रो यत्तिकै नै भयो। ल, अब हामीले सिधै क्यारी फरवर्ड अफ लस अथवा एडजस्टमेन्ट अफ लस गर्छौँ। सुरुमा त अब हामीलाई कुन कुन इयरको लस दिएको छ त्यो फटाफट सार्ने। ल, अब हाम्रो जुन यो फर्स्ट इयरको लस छ नि, यो फर्स्ट इयरको लस भनेको त हामीले अप टु 7 इयर्ससम्म घटाउन पाउने हो नि त, भनेपछि फर्स्ट इयरलाई छोडेर बाँकी रहेको 7 वर्ष भनेपछि यो 8 वर्षसम्म चाहिँ हामीले फर्स्ट इयरको त्यो लस घटाउन पाइन्छ, एडजस्ट गर्न पाइन्छ। घटाउँदाखेरि सुरुमा हाम्रो यो फिफ्थ इयरमा प्रफिट कति छ त भन्दाखेरि कति छ भन्दा यो 20,000 भयो, 20,000 घट्यो, हाम्रो टोटल त 6 लाख छ नि त, 6 लाख मध्ये 20,000 गयो। त्यसै गरी फेरि सिक्स्थ इयरको हाम्रो प्रफिट रहेछ 80,000, 80,000 फेरि यो पनि घट्यो। अब हाम्रो यो 6 लाख मध्ये 80,000 र 20 लाख गरेर 1 लाख रुपियाँ गइसक्यो, घटिसक्यो भनेपछि अब हाम्रो 5 लाख रुपियाँ बाँकी छ। फेरि हाम्रो सेभेन्थ इयरमा कति भयो 1,55,000, यो पनि पुरै घटायौँ भनेपछि अब हाम्रो 2,55,000 रुपियाँ गइसक्यो, अझै बाँकी छ अब हाम्रो लस। फेरि हाम्रो एट्थ इयरमा कति रहेछ प्रफिट भन्दाखेरि 1,70,000 रहेछ, यो पनि घटायौँ। हाम्रो नाइन्थ इयरमा प्रफिट त छ, तर हामीले यो फर्स्ट इयरको लस भनेको जम्मा अप टु 7 इयर्ससम्म मात्र घटाउन पाउने हो नि त, त्यही भएर अब हामीले घटाउन पाउँदैनौँ। नपाउने हुनाले यो जुन छ नि यो 6 लाख त पुरै हामीले रिकभर गर्नु त सकेनौँ नि लसहरू हो, यो रिकभर नगरेको यो गर्न नसकेको लस छ नि, यसलाई चाहिँ हामीले तल त्यो वर्किङ नोट लेख्दाखेरि लेख्नेछौँ। ल, त्यसै गरी अर्को हाम्रो सेकेन्ड इयरको लस भनेको कति रहेछ त भन्दाखेरि 75,000 रुपियाँ रहेछ। अब हाम्रो फेरि यो एट्थ इयरसम्म त फर्स्ट इयरकै लस घटाएर भ्याइयो नि त प्रफिट। अब हामी बल्ल नाइन्थ इयरमा प्रफिट छ भनेपछि सिधै नाइन्थ इयरमा घट्नु पाइयो।
75,000 रुपियाँ घट्यो। त्यसै गरी फेरि अर्को थर्ड इयरमा कति छ त लस भन्दा 50,000 छ, फेरि 50,000 पनि हाम्रो यहीमा नि घट्यो। ल, 6 लाख मध्ये 75,000 गयो, फेरि 50,000 पनि गयो, घट्यो कि। अब फेरि फोर्थ इयरमा छ नि, फोर्थ इयरको लस कति रहेछ? 25,000 रुपियाँ रहेछ, 25,000 पनि घट्यो। अब हाम्रो यो 6 लाख मध्ये 75,000, 50,000, त्यसै गरी 25,000 गरेर कति गयो त टोटल भन्दा 1,50,000 गयो। 1,50,000 मध्ये हाम्रो घटिसक्यो नि त, लसहरू एडजस्ट गरिसक्यो भनेपछि अब बाँकी कति रह्यो त भन्दा 4,50,000 रुपियाँ रह्यो। यो इन्कम भनेको कस्तो इन्कम भन्दा जुन छ नि हामीले त्यो बिजनेसको फर्मेटमा क्यालकुलेसन गर्दै गर्दाखेरि बिजनेस लस घटाइसकेपछि के लेख्थ्यौँ भन्दा income adjusted income before PCC and RD लेख्थ्यौँ नि, हो यो पनि त्यही हो। ल, यो पनि adjusted income before PCC and RD हो। अब हाम्रो फेरि क्वेसनमा त यहाँ आरडीको इन्फर्मेसन त दिएको छ नि त, कति भने भन्दाखेरि before deducting research and development and donation कति भन्यो हाम्रो यो 1,32,500 रहेछ। हाम्रो एक्चुअल रिसर्च एन्ड डेभलपमेन्टमा खर्च भएको भनेको चाहिँ 1,32,000 रुपियाँ रहेछ। त्यसै गरी यसको हामीले जहिले पनि अलाउबल हो नि त राख्न पाउने भनेको, फेरि अलाउबल झिक्नु पर्यो हामीले। यसको लिमिट भनेको 50% of adjusted taxable income before PCC and RD गर्ने। कति आयो त भन्दा 2,25,000 आयो। हाम्रो एक्चुअल कति दिएछ त क्वेसनले भन्दा 1,32,000 रुपियाँ दिएछ। अब फेरि अलाउबल भनेको त जहिले पनि यो दुईटा मध्ये सानो हो नि त, कुन सानो भयो भन्दा 1,32,000 रुपियाँ सानो भयो। 1,32,000 रुपियाँ यहाँ ल्याएर हामीले घटाइयो। फेरि हाम्रो यो इन्कम के आयो भन्दाखेरि जुन पिसिसी आरडी घटाइसकेपछिको हुन्छ नि बिजनेसको त्यो फर्मेट ठ्याक्कै याद गरेर गर्दा हुन्छ कि यसमा चाहिँ पिसिसी आरडी घटाइसकेपछि assessable income from business आउँथ्यो नि, यो पनि त्यही हो। ल, एसेसेबल इन्कम फ्रम बिजनेस हो। अब यो आइसकेपछि बल्ल हामीले सेकेन्ड फर्मेट हामीले क्यालकुलेसन गर्थ्यौँ नि त, त्यसमा हामीले सुरुमा घट्नु पाउने भनेको त पिएफ हो, तर पिएफ त यसको केसमा हुँदैन भनेपछि डोनेसन। अब बल्ल डोनेसनको पालो आयो कि। अब फेरि हाम्रो यो जर्नल डोनेसनको केसमा जर्नल डोनेसनको यो इन्फर्मेसनमा जहिले पनि लिमिट भनेको कति त भन्दा 5% अफ यो छ नि यसको हुन्छ। ल, यसमा हामीले उता त्यो प्रोफेसन त्यसै गरी यो बिजनेसको केसमा क्वेसन सोल्युसन गर्दाखेरि जहिले पनि के गर्थ्यौँ भन्दा त्यो जुन यो आएको छ नि यो एसेसेबल इन्कम फ्रम बिजनेस आएको छ नि हो, त्यसमा प्लस यो पिसिसी अनि आरडी जति गर्थ्यौँ जति घटाएको थियौँ नि त्यो जोड्थ्यौँ नि त। यसमा यो सिधै यो माथिको अमाउन्ट राख्दा पनि भयो अथवा यो 3,17,500मा 1,32,500 जोड्दा पनि यही आउँछ। ल, यो र यो जोडेर राखे पनि भयो, यो सिधै यो राख्दा पनि भयो। 4,50,000को कति गर्ने त भन्दा 5% गर्ने, कति आयो त भन्दा 22,500 आयो। त्यसै गरी फेरि हाम्रो एक्चुअल कति देख त क्वेसनमा भन्दाखेरि डोनेसन 50,000 रुपियाँ देख, 50,000 हाम्रो एक्चुअल क्वेसनमा दिएको भयो। त्यसै गरी फेरि हामीले जर्नल डोनेसनको म्याक्सिमम रूपमा घटाउन पाउने लिमिट भनेको कति त भन्दाखेरि 1 लाख रुपैयाँ। फेरि अलाउबल भनेको जहिले पनि यो मध्ये सानो, अब यो मध्ये सानो कुन भयो त भन्दा 22,500 रुपियाँ भयो। 22,500 हामीले यहाँ ल्याएर घटायौँ। अब यो घटाइसकेपछि बल्ल के आयो भन्दा टोटल ट्याक्सेबल इन्कम आयो के। यसरी हो। ल, हाम्रो यो डोनेसनको केस हुन्छ नि, यो यदि हाम्रो स्पेसल डोनेसन भएको भए चाहिँ अर्कै रुल्सहरू अर्कै हुन्थ्यो। यो नर्मल यत्तिकै जर्नल डोनेसन हो नि त, त्यही भएर हाम्रो यो यसै अनुसार गइन्छ ल, 5% अनुसार नै। यदि कम्पनीले हाम्रो त्यो लुम्बिनी डेभलपमेन्ट एरिया त्यसै गरी अर्को पशुपति डेभलपमेन्ट एरियाहरूलाई दिएको भए चाहिँ हाम्रो स्पेसल डोनेसन अन्तर्गत पर्दथ्यो। तर हाम्रो यत्तिकै डोनेसन मात्र भन्यो भने चाहिँ हाम्रो जर्नली डोनेसन मात्र भनेर बुझ्ने गरिन्छ। ल, अब हाम्रो जुन थियो नि यो क्वेसन सोल्युसन गरिसकेपछि त फेरि वर्किङ नोट लेख्नुपर्ने हुन्छ नि। जहिले पनि यो छ नि, यो फर्स्टको वर्किङ नोट छ नि, यो जहिले पनि यो बिजनेस लस क्यारी फरवर्ड गर्दाखेरिको कमन नोट हो। ल, यो चाहिँ यो जहिले पनि लेख्नै पर्ने हुन्छ। Business loss can be carry forwarded up to 7 years. हाम्रो नर्मल्ली बिजनेस लस नर्मल कम्पनीको बिजनेस लस भनेको अप टु 7 इयर्ससम्म क्यारी फरवर्ड गर्न पाइन्छ।
Wood project, petroleum, hydro power भनेको छ भने त्यसको चाहिँ अप टु 12 इयर्ससम्म हामीले लसहरू क्यारी फरवर्ड गर्न पाइन्छ ल। फेरि हाम्रो यता जुन थियो नि फर्स्ट इयरको लस हामीले घट्न बाँकी थियो नि त, पाएका थिएनौँ। कसरी भन्दाखेरि टाइमको कमीको कारणले गर्दा हामीले लस एडजस्ट गर्न पाएका थिएनौँ नि त। हो, त्यो पनि हामीले यस्तरी नोट लेखेर देखाउनु पर्ने हुन्छ ल। के भन्ने भन्दाखेरि हाम्रो फर्स्ट इयरको लस एडजस्ट गर्न सकिएन अथवा क्यारी फरवर्ड गर्न मिल्दैन किनभने टाइमको कमीको कारणले भनेर लेख्दा हुन्छ। Unrecover business loss year first कति रहेको थियो हाम्रो बाँकी भन्दा 1,75,000 is not carry forwarded to next year due to lapse of time भन्यो के। हाम्रो जुन छ नि अनरिकभर बिजनेस लस फर्स्ट इयरको कति रहेछ भन्दा 1,75,000 रुपियाँ रहेछ। यो हामीले नेक्स्ट इयर क्यारी फरवर्ड गर्न अथवा नेक्स्ट इयर हामीले घटाउन पाउँदैनौँ भन्यो कि। किन भन्दाखेरि हाम्रो ल्याप्स अफ टाइम, टाइमको कमीको कारणले गर्दाखेरि हामीले नेक्स्ट इयर क्यारी फरवर्ड गर्न पाउँदैनौँ भनेको के। अब फेरि आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा भने हामीहरूले फेरि 2078-77मा सोधेका क्वेसनहरूको सोल्युसन गर्नेछौँ ल।